आज चाहिँ यसको मजासँगले व्यवस्था हुनेछ। कस्तो झुरुम झुरुम गर्छ यार, त्यो टोक्न खोज्ने दाँतलाई चाहिँ म आफै टोकिदिन्छु आज। Very good morning everyone, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लगको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। सो अहिले चाहिँ बिहानको 11 बजिसकेको छ अनि हामी चाहिँ भर्खर उठेको। अब खाना बनाउनु पर्ने हुन्छ साथीहरू। मुख पनि धोइया छैन यार, गाह्रो छ, मुख पनि धोएको छैन। अब मुख धोएर फ्रेस फ्रेस भएर चाहिँ खाना बनाउन लाग्नुपर्ने हुन्छ र फेरि बेलुका ड्युटी परेको छ, कति बजी हो त्यो पनि थाहा छैन। त्यो भएको कारणले अब मुखसुख धोएर खानासाना बनाएर खाएर चाहिँ एकछिन रेस्ट गरेर फेरि ड्युटी जानुपर्ने हुन्छ साथीहरू। त्योभन्दा अगाडि हिजो हामीहरूले लिएर आएको त्यो गङ्गटा, के भन्छ यहाँ चाहिँ यो अरबीमा चाहिँ गुप गुप के भन्दो रहेछ गङ्गटा, आज तपाईँहरूलाई हामी बनाएर देखाउनेछौँ अनि खाएर पनि देखाउनेछौँ कस्तो हुन्छ है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू यहाँ हिजो हामीहरूले मारेको गङ्गटा हेर्न सक्नुहुनेछ। आज चाहिँ यसको मजासँगले व्यवस्था हुनेछ। अनि कुक मास्टर चाहिँ यता छ, बनाउँदैछ मेरो साथीले। तपाईँहरूले कसरी बनाउनुहुन्छ तर यसरी एकदमै दामी हुन्छ कि यो ठुल्ठुलो खुट्टा लगाएर अनि भित्रको त्यो मासु मात्र लाउँछ कि यो चाहिँ कचडा हो यो पुरै। आज यसको मजासँगले व्यवस्था हुनेछ है त साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ अब खाना बनाउँछु। यहाँ चामल मैले धोएर रेडी बनाइसकेको छु। अब मसला ससला प्याजहरू काट्ने मेरो काम, उसले चाहिँ के अरे त्यो धोएर रेडी गर्छ अनि त्यहाँदेखि ट्याक्कसँगले बनाउनु पर्ने हुन्छ है त साथीहरू, हेर्दै गर्नुहोला। साथीहरू मेरो साथीलाई चाहिँ यो कपडा गङ्गटा पनि क्लिन गरेर दिइसकेको छ। त्यसको लागि प्याजहरू टमाटरहरू यहाँनिर फ्राई हुँदैछ, खाना पाक्दैछ। हेर्दै गर्नुहोला साथीहरू, लास्ट यसको रिजल्ट कस्तो हुनेछ है त साथीहरू। साथीहरू आज हामीले बनाएको यो गङ्गटा पनि रेडी भइसकेको छ। गङ्गटाजीलाई व्यवस्था गर्नुपर्नेछ। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ? मेरो साथीले चाहिँ यसरी बनाउँछ है साथीहरू। ल त साथीहरू चेक गरौँ है त है। एकदमै टेस्टी, मजा आयो, टेस्टी। तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन गङ्गटा?
खाँदै गर्दाखेरि भिडियो हेरेर चाहिँ नघिनाउनु होला। मलाई चाहिँ पहिले चाहिँ मन लाग्दैन थियो, मन पर्दैन थियो, पछाडि यिनीहरूले नै के अरे तालिम गराएको के बानी गराएको खानाको लागि। तर खाँदाखेरि चाहिँ मिठो नै हुँदो रहेछ। यस्तोहरू चाहिँ दामी हुन्छ कि खाना। वाक् मुखमा आएर। यो चाहिँ यसको ठुलो खुट्टा काट्ने। हिजो मलाई टोक्नको लागि खेदिराखेको थियो, यो टोक्नेलाई नै टोकिदिन्छु। कस्तो झुरुम झुरुम गर्छ यार। मलाई यो फेरि बनाउनु चाहिँ आउँदैन कि, यो केलाउनु पनि आउँदैन, बनाउनु पनि आउँदैन। उसले चाहिँ एकदमै मजासँगले बनाउँछ कि यो फेरि। पुरा सफ्ट है यार, अच्छा है। हिजो मलाई समात्ने बेलामा खेदी खेदी टोक्न खोज्दै थियो, त्यो टोक्न खोज्ने दाँतलाई चाहिँ म आफै टोकिदिन्छु आज। ल साथीहरू, हेर्दै गर्नुहोला तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है त।